यति बेला हामीसँग कुराकानीको लागि एकजना युवा उद्यमी हुनुहुन्छ। उहाँ अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ। आज यो गाउँपालिकाले 8औं स्थापना दिवसको अवसरमा उहाँलाई युवा उद्यमीको रूपमा चाहिँ सम्मान गरेको छ। हामी उहाँसँग उहाँको सङ्घर्षको विषयमा, उहाँको कथाको विषयमा र उहाँले गरिरहनेको व्यवसायका विषयमा चाहिँ कुराकानी गर्छौँ। हामीसँग कुराकानीको लागि अमृता कुमारी थारू हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम अमृता कुमारी थारू।
कति नम्बर वडा?
6 नम्बर वडादेखि
6 नम्बर। कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 27,
27 वर्ष हुनुभयो। व्यवसाय गर्नुहुन्छ, के व्यवसाय गर्नुहुन्छ?
ब्युटी पार्लर।
ब्युटी पार्लर।
हजुर,
कति भयो तपाईँले व्यवसाय सुरु गरेको?
मेरो चाहिँ अहिले भयो 6 वर्ष पुरा भयो।
6 वर्ष पुरा गर्नुभयो। यो आफ्नै लगानीमा गर्नुभयो हो अथवा सिकेर गर्नुभयो हो, के हो? अलिकति यो व्यवसायको विषयमा अलिक बताइदिनु।
हजुर, अब नसिकेर त कहाँ गर्न सकिन्छ, आफ्नै लगानीमा।
हजुर। ए, आफ्नै लगानी।
हजुर,
अहिले तपाईँको व्यवसाय कस्तो चलिरहेछ, के छ?
अहिले चाहिँ राम्रै चलिरहेछ। सिजनमा चाहिँ अब त्यही हो, आफूले एक्लै हो, स्टाफ चाहिँ कोही छैन, त्यही अलि गाह्रो हुन्छ बढी मान्छे सिजनमा। राम्रो चलिरहेछ व्यवसाय चाहिँ।
परिवारको सपोर्ट चाहिँ कतिको छ त?
परिवारकै सपोर्टले म यहाँसम्म पुगेको छु।
ए, आज गाउँपालिकाले स्थापना दिवसको अवसरमा चाहिँ तपाईँले एउटा ब्युटिसियन अथवा ब्युटी पार्लर व्यवसायको रूपमा सम्मान गरेको छ होइन? यो सम्मानप्रति तपाईँको धारणा अथवा तपाईँको भनाइ के छ? गाउँपालिकाले तपाईँलाई सम्मान गर्यो आज, के छ?
एकदम खुसी लागेको छ, त्यहाँ ल्याएर यो ठाउँसम्म पुगाइदिनु भयो भनौँ। अब सम्मान गर्दाखेरि आफूलाई पनि भित्री मनदेखि खुसी लाग्यो। अब त्यहाँलाई पनि सम्पूर्ण वडा नै गाउँपालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु अनि एकदम खुसी लागेको छ।
गाउँपालिकाले अथवा ओडाले तपाईँको व्यवसाय प्रवर्धनका लागि, व्यवसाय अगाडि बढाउनको लागि त्यसो केही सहयोग गरेको छ, के छ?
त्यस्तो सहयोग त नै छैन।
गर्नुभएको छैन है? तपाईँ एकजना अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ होइन? अपाङ्गता भएका व्यक्तिलाई आम मानिसभन्दा होइन, अरू मानिसभन्दा चाहिँ धेरै काम गर्न चाहिँ असजिलो हुन्छ। तपाईँ के अरे ब्युटी पार्लर व्यवसाय पनि गरिरहनु भएको छ, के अरे सधैँ त्यहीँ बस्ने होइन होला, धेरै ठाउँ जान पनि पर्छ, आउन जान कतिको समस्या हुँदो रहेछ, के छ?
समस्या त मलाई धेरै नै हुन्छ भनौँ। अब बुवा पनि अब बाहिर बाहिर काम गर्ने मान्छे, अब कहिले समयमा पुग्न सकिँदैन, अब त्यही हो, आउने जाने चाहिँ धेरै समस्या पर्छ भनौँ।
ए, यो तपाईँ जो अपाङ्गता भएको हुनुहुन्छ होइन, तपाईँको एउटा खुट्टा नै गुमेको छ, यो जन्मजातै हो अथवा कुनै दुर्घटना भएर अथवा कुनै त्यसो भएर भएको हो, के छ? यदि तपाईँले सेयर गर्न मिल्ने हो भने।
मिल्छ। मेसिनमा कटेको सानोमा 11 महिनाको हुँदाखेरि, 11 महिनाको हुँदाखेरि इन्डिया कटेको, दिल्ली भन्ने ठाउँमा।
ए,
मलाई चाहिँ ठ्याक्कै थाहा भएन।
भनेको बुवा मम्मीहरूले चाहिँ के अरे बुवा मम्मीहरू त्यहाँ जाँदाखेरि ए
हजुर, उतैतिर अब एक्सिडेन्ट भनौँ कि के भनौँ, त्यहीँ चल्लाको दाना बनाउने मेसिनमा कटेको।
ए त्यसपछि चाहिँ त्यस्तो भएन होइन? त्यसपछि तपाईँहरू जस्तो तपाईँले इन्डिया गएको कुरा गर्नुभयो, तपाईँको बुवा मम्मीहरू इन्डिया जानुभएको थियो, त्यसपछि कहिले फर्किनु भयो, फेरि जानुभएको छ कि छैन? अहिले चाहिँ तपाईँ आफै पनि व्यवसाय गरिरहनु भएको छ होइन, के छ?
गएको छैन, गएको छैन। जन्मेदेखि त्यही एक्सिडेन्ट भयो उतैतिर, अनि त्यसपछि यता हजुरआमा बित्नुभयो अरे, त्यहाँदेखि आएको।
हजुर।
सायद गएन होला कि गयो पनि थाहा छैन, बुवालाई थाहा होला।
ए, उहाँ हुनुहुन्छ बुवा?
हजुर।
ए, तपाईँ पनि आउनु न। पिताजीको बुवा पनि हुनुहुन्छ। म उहाँसँग विशेष गरेर यो एक्सिडेन्टका विषयमा चाहिँ अलिकति कुराकानी गर्छु। यता फ्रेममा आइदिनु होला। तपाईँको नाम बताइदिनु न।
मेरो कोठीराम थारू, राप्ती सुनारी छ।
तपाईँको छोरीलाई चाहिँ आज गाउँपालिकाले सम्मान गर्यो, एउटा अभिभावक होइन आफ्नो छोरीलाई सम्मान गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
राम्रो भयो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम खुसी लागेछ है? ए, जस्तो अमृताजीले कुराकानीको क्रममा चाहिँ यो आफू के अरे तपाईँहरू इन्डिया गएको बेला अथवा कामको सिलसिलामा जानुभएको बेला त्यति बेला चाहिँ खुट्टा गुमेको भन्नुभयो होइन, यो घटनाको विषयमा अलिकति जानकारी गराइदिनु न, यो कसरी भएको थियो, के थियो?
यस्तो भयो सर, यो घटनाको बारेमा भन्नाले हामीहरू मुर्गा फारम भन्ने एउटा त्यो थियो, अनि त्यसमा मेसिन हाल्यौँ।
हजुर।
मेसिन हालिसकेपछि मलाई चाहिँ त्यही मेसिनमै काम गर्न लगाइदियो साहुले।
हजुर।
त्यो छोरी भर्खर 11 महिनाको थियो, अनि कहिले चार खुट्टाले हिँड्ने, कहिले लटपटाउँदै त्यस्तै गर्ने। कोठा पनि हाम्रो यस्तै पऱ्यो सर, सामान्य।
हजुर।
अनि भर्खर म 3 बजेको टाइममा अर्डर आयो 7 टनको। अनि मैले त्यो भर्खर त्यो मेसिन चालु गरेर झारो हान्न लाग्थ्यो त्यो दाना सबै
हजुर।
फैलेको थियो। त्यही बेला कतार पस्यो त्यो ढोकैनिर, त्यहीँनिर मिसिन रहेछ, त्यसमा पस्यो। अनि त्यसमा खिचिसकेपछि आधा खुट्टा खिचिसकेपछि दुई ठाउँ तोड्यो खुट्टालाई।
ए हजुर।
दुई ठाउँ खुट्टालाई तोडिसकेपछि मिसिन बन्द भयो कि।
ए अँ।
मिसिन बन्द हुँदाखेरि के भयो त भन्दाखेरि छोरी त्यसमा परेको, त्यसमा छोरी परेको।
ओहो हजुर।
अब के गरौँ के गरौँ के गरौँ, अब फेरि माथिको फुल्ली खोलेर पनि, जुन फुल्ली हुन्छ नि त्यो बेल्टवाली, त्यो फुल्ली खोलेर पनि त्यो ननिस्किने भयो। तल पनि फलामको जोइन्ट पुरै टोटल।
ए हजुर।
त्यहाँदेखि त्यो केही भएन। फेरि त्यहाँका जति लेबर थियो सबै इन्जिनियर थियो सबै त्यो मिसिनलाई तोडेर बाहिर ल्याएँ। बाहिर ल्याइसक्यो बच्चै छुट्यो।
ए हजुर अँ।
बाहिर ल्याइसकेपछि पनि त्यसलाई अब रडसँग काटेर निकालौँ भन्दाखेरि पनि भोल्टेज कम भयो। अनि केही जुगाड लागेन। फेरि साहु पनि आयो। साहु आएपछि मिसिनको इन्जिनियरलाई बोलाइसकेपछि पनि त्यो इन्जिनियरले भन्यो यसरी अब त हुन्न, खुट्टै काट्नै पर्छ भन्यो। फेरि एउटा सलेस भन्ने नामको एउटा त्यहाँ चालक थियो, त्यहीबाट दाना मुर्गा अन्डा सबै ओसार गर्थ्यो।
ए। हजुर।
त्यहाँदेखि त्यसलाई फेरि सरदारले भन्यो जा बाबु त्यसलाई छिट्टै लिएर आ भन्यो। अनि फेरि त्यो गएर लिएर आयो। फेरि खुट्टा काट्यो अनि लग्यो आफ्नो कोठामा। लगिसकेपछि दुई बोतल पानी चढायो। दुई बोतल पानी चढाइसकेपछि डाक्टरले भन्यो चिन्ता नगर्नु, बच्चा बच्चा खुट्टा छैन त्यत्तिकै होस्, पढाइ लेखाइ चाहिँ राम्रो गरिदिनु होला, केही न केही त गरिहाल्छ भनेर चाहिँ त्यसले भनेकै हो।
ए।
र हामीलाई 10 दिन मात्रै अस्पतालमा राख्यो हो, रिफर गरिदियो। औषधि चाहिँ राम्रो गरेको थियो, त्यही हो।
ए ए। त्यो घटना भएपछि तपाईँहरू त्यतै बस्नुभयो अथवा आइहाल्नुभयो के हो?
त्यत्तिकैमा फेरि आमा बिते। आमा बितिसकेपछि अनि म छोरीलाई लिएर आइसकेँ।
ए ए। पढ्नु पनि भएको छ होला, कतिसम्म पढ्नु भएको छ?
म त पढेन सर, नानी त 12 पास गरेको छ।
नै उहाँ ए 12 पनि पास गर्नुभएको छ है।
हजुर हजुर।
अनि अरू तपाईँको अरू सन्तान पनि हुनुहुन्छ?
छोरा छ, परिवार छोरा हामी भनौँ त्यही 5 जना छौँ।
ए छोरा पनि छ।
एउटा नातिनी भएको छ, छोराको पनि बिहा भइसक्यो।
ए हजुर।
त्यही हो। अब
अहिले तपाईँको छोरीले चाहिँ एउटा अपाङ्गताका बावजुद पनि होइन आफ्नै ठाउँमा व्यवसाय गरिरहनु भएको छ, आज गाउँपालिकाले सम्मान पनि गर्यो होइन। उहाँ चाहिँ आफ्नो कामप्रति कतिको जागरुक हुनुहुन्छ, के छ आफ्नो छोरीका विषयमा त तपाईँलाई धेरै कुरा थाहा छ नि त होइन, उहाँको राम्रो पक्ष नराम्रो पक्ष के छ?
हजुर ठिक छ सर, हरेक सामान ठिक छ यसको।
ठिक छ है सबै कुरा, भनेको आफ्नो काममा चाहिँ बढी फोकस हुनुहुन्छ।
काममा चाहिँ ठिक छ यसको।
ए ए।
जहिले पनि अब त्यो काममै बिजी हुन्छ यो पनि। मलाई त्यही हो, साँझ बिहान ढुकुर्नुपर्छ। त्यही कामको बेलामा बढी भाग मलाई अप्ठ्यारो हुन्छ, छोरीलाई पनि अप्ठ्यारो।
तपाईँ आफै चाहिँ के काम गर्नुहुन्छ नि?
म आफै घर खेती हो सर,
ए कि खेती किसानी गर्नुहुन्छ है?
किसानी नै हो। पहिला अब हल्का फुल्का खोलातिर ठेकापट्टा गरिन्थ्यो। अब जेसीबी लाग्यो, त्यहाँदेखि चाहिँ त्यहाँ खोलामा छैन, केही पनि छैन। अब त्यही छ जेसीबीकै मात्रै हो काम, जेसीबी र टिप्परको मात्रै।
ए ए।
त्यहाँदेखि अब लेबर पनि छुट्यो, आफ्नो काम पनि छुट्यो भनौँ, तपाईँको त्यही हो।
ए ए।
र मलाई एउटा त्यो छ सर, अनि यसको मेरो प्रमाणपत्र किन दिनु, प्रमाणपत्र भन्छ त्यो के अरे परिचय पत्र, अहिलेसम्म यसको परिचय पत्र चाहिँ
परिचय।
ए भनेको अपाङ्गता परिचय पत्र दिएको छैन है?
गराइ हजुर दिएको छैन।
तपाईँले माग गर्नुभएको छ वडामा आफ्नो?
धेरै पटक आइसक्यो,
ए के भन्छ नि?
अब बन्दैन भन्छ। छोरी पनि आफै पनि गइसक्यो कतिपटक।
ए त्यो किन बन्दैन भनेर प्रश्न गर्नुभएको छैन?
छोरी गएको थियो, छोरीले अब के के भन्यो। अनि एकचोटि अब फेरि एकचोटि यहाँबाट शिविर गएको हो हाम्रो त्यहाँ। शिविर गएको बेलामा त्यहाँ शिविरमा त्यो गरेको, अनि त्यहाँबाट त्यो हाम्रो परिचय पत्र पनि आएको।
ए
अब यहाँ गाउँपालिकामा आएर भन्दाखेरि नै हामी त पठाइसक्यौँ भने, अनि अब त्यहाँ सोद्धाखेरि नै आएकै छैन भन्ने त्यहाँ पनि।
ए
त्यहाँदेखि छोरीले पनि बनाएन, बनाएको छैन।
ए आफ्नो काम गरिरहन्छ। हामी भन्छौँ नि के कति कारणले तपाईँहरूलाई के अरे यो नदिएको रहेछ भनेर।
हजुर धेरै दुःख गरेँ मैले छोरीको बारेमा, त्यो परिचय पत्रको लागि धेरै दुःख गरेको त्यो भएन।
ए ए।
अनि मैले भने रातो नभए पनि परिचय पत्र त गराइदिनु पऱ्यो त भनेको, अनि भएन। कहिले भन्छन् कहिले भैरव भनेर पठाउँछन्, कहिले के कहिले के। अहिले म त यसको कान अस्पतालमा पनि पठाएँ, त्यहाँ समेत पनि गएँ म, अनि भएन सर।
ए ए।
त्यहाँदेखि त्यस्तै छ। अब सबैले भन्छ भत्ता पाउँछ कि पाउँदैन, मैले भने परिचय पत्रै दिन्न, भत्ता कहाँबाट दिन्छ।
म परिचय पत्र भयो भने सहज हुन्थ्यो खास।
हजुर
परिचय पत्र नै नपाएको भनेपछि भत्तामा पनि समस्या हुन्छ।
हजुर सर, त्यही कारणले चाहिँ भत्ता पनि छैन यसको, अब केही छैन। अब छोरीले पनि भन्छ बुवा म हजुर सर, त्यही हुनाले छोरीलाई म पनि भन्छु सर, अब जति सकिन्छ म आफै गर्छु, जबसम्म म हुन्छु तब कमी हुन दिन्न।
भनेको आफै काम पनि गरिरहनु भएको छ, आफै आत्मनिर्भर हुनुहुन्छ, त्यसैमा खुसी हुनुपर्छ नि त होइन?
तैपनि अब जति सक्छस् गर, परिचय पत्रमा म पनि जान्न बनाउन भन्छु। अब त्यही धेर दुरेको थाकिसक्यो कि।
ए भनेको तपाईँले व्यवसाय गरिरहनु भएको छ होइन, तपाईँको परिवार विशेष गरेर बुवाको चाहिँ सबैभन्दा ठुलो हात छ, साथ छ भनौँ होइन?
हजुर हजुर, सबभन्दा धेरै बुवाकै हो।
ए व्यवसायमा चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
एकदम
अर्को चाहिँ जसो तपाईँको उमेरको, तपाईँको सर्कलको अरू साथीहरू पनि हुनुहुन्छ होला होइन, तपाईँ व्यवसाय पनि गरिरहनु भएको छ, आफ्नै आजकल लाइनमा लाग्नु भएको छ, अरू साथीहरूबाट चाहिँ कतिको साथ समर्थनहरू अथवा उनीहरू के भन्छन्, के छ प्रतिक्रिया चाहिँ?
एकदम राम्रो नै प्रतिक्रिया दिन्छन्, राम्रो व्यवसाय गरिरहेछौ रे भन्छन्। अब पढेर पनि अब त्यही पनि हो, जागिर खान कति गाह्रो छ अहिलेको युगमा।
हजुर,
अनि सिप सिक्यो रे, राम्रो गरेछौ भन्छन् सबैले, चाहिँ राम्रै भनिरहेको
भनेको तपाईँको व्यवसायप्रति सबैलाई के अरे एकदम एप्रिसिएट गर्छ।
एकदम खुसी, एकदम हजुर खुसी
हजुर।
सानैदेखि सर यसको त्यही हो। मैले त पहिला यसलाई भनेको थिएँ, अनि म यसलाई त पहिला सुरुमा सर मैले डिप्लोसम्म त्यो कम्प्युटर पनि गराएँ, डिप्लोसम्म कम्प्युटर पनि गरेँ।
ए हजुर।
अनि मैले फेरि लाहुरामको पालामा म यहाँ आएकै हो। अनि लाहुरामले भन्नुभयो ठिक छ डकुमेन्ट दिनु, म चाहिँ छोरीलाई जसरी भए पनि म यो गरिदिन्छु भन्नुभयो। त्यहाँदेखि फेरि वास्ता गर्नु भएन, म धेरै पटक फोन गरेँ, त्यहाँदेखि म पनि फोन गर्न छोडिदिएँ उहाँले। फेरि मैले भने यो हुनेवाला छैन। फेरि पछि छोरीले भन्यो म अब केही सिक्छु बुवा। मैले भने के सिक्छिन् तर नभए सिलाइ कटाइ सिक। त यहाँले भन्नुभयो म सिलाइ कटाइ सिक्दैन, म पार्लरै सिक्छु भन्नुभयो नानीले।
ए हजुर।
मैले भने ठिकै छ, तेरो जे इच्छा छ त्यही सिक। त्यहाँदेखि पार्लरै सिकेँ अनि त्यहाँदेखि पसल गरिदिएँ मैले।
आम्दानी, यो व्यवसाय गरिसके आम्दानीको कुरा पनि जोडिन्छ होइन, कतिको के छ भनेको जीविकोपार्जन गर्न पुग्छ अथवा कति कमाइ हुन्छ, के छ?
छ।
पुग्छ है, राम्रै कमाइ छ भनौँ।
हजुर हजुर राम्रै छ अहिले त।
अन्तमा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू होइन, जो तपाईँ एउटा अरूको लागि पनि प्रेरणा हुनुहुन्छ, किनभने अपाङ्गता भएको व्यक्ति, तपाईँ के अरे व्युटी पार्लर व्यवसाय पनि गरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ, के छ तपाईँको सुझाव सल्लाह?
अब सल्लाह सुझाव भन्दाखेरि चाहिँ त्यही हो, अब सिप सिकौँ, पढेर मात्रै नहुँदो रहेछ। एउटा सिप सिक्यो भने हामी जहाँ पनि गएर जे पनि गर्न सक्छौँ। सिप सिक्यो भने त्यत्तिकै बस्नु चाहिँ पर्दैन भनौँ सिप सिकेपछि।
कुनै पनि काम गर्नलाई मान्छे सपाङ्गै हुनु पर्दैन होइन।
हजुर हजुर एउटा त्यो पनि हो। अब राम्रै मान्छेले मात्रै राम्रो काम गर्छ भन्ने पनि हुँदैन। म जस्तो पनि अरू कुनै पनि होलान्, त्यस्तोले पनि अब सपाङ्गले मात्रै राम्रो काम गर्न सक्दैन, अपाङ्गले पनि गर्न चाह्यो भने हजुर त्यसको लागि हजुर त्यही पनि एकदम सिप सिक्यो भने मतलब जुनसुकै सिप सिक्यो भने व्यवसाय गर्न चाहिँ सकिन्छ।
हजुर, त्यसको लागि इच्छा शक्ति चाहिन्छ होइन, एउटा सिप पनि चाहिन्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।